अब मैले केही भन्न सक्ने अवस्था भएन।
जस्तो रवि लामिछाने उम्मेदवार बन्ने सम्भावना कति हो?
उहाँलाई कुनै पनि अदालतले ठहर गरेको अवस्था छैन। उहाँको मुद्दा विचाराधीन छ। हामीले पूर्व अभ्यासहरू हेऱ्यौँ भने पनि कारागारबाटै पनि चुनावहरू लडिएको अवस्था देखिन्छ। त्यसमाथि हाम्रो त अब ओभर प्रोसिक्युसन भन्छ कि यो क्रिमिनल प्रोसिजर, फौजदारी कार्यविधिको भाषामा भन्दाखेरि चाहिने भन्दा बढी अभियोजन पनि गरिदिनु भएन। त्यो अभियोजनलाई चेक गर्ने निकाय भनेको हाम्रोमा चाहिँ अदालत नै हो, त्योभन्दा अगाडि चेक गर्ने निकाय हामीसँग छैन र त्यो अदालतले चाहिँ साह्रै ढिलो गर्छ क्या। हाम्रो समस्या चाहिँ त्यो मात्रै हो, त्यो तत्कालै चेक गर्न सक्दैन।
भन्छ सम्भावना न्यून हो उम्मेदवार हुने।
होइन, उहाँ त उम्मेदवार हुनलाई चाहिँ कसैले पनि रोक्दैन,
यदि बाहिर ननिस्किए पनि रवि लामिछाने कारागारभित्रैबाट पनि चुनाव लड्ने
लड्नुहुन्छ।
जस्तो उहाँलाई एउटा अरू मुद्दाले त नरोक्ला, तर सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ आरोपितलाई उम्मेदवार हुन नपाउने भन्ने व्यवस्था छ, त्यसले रोक्दैन?
कानुनमा व्यवस्था छ।
मैले त्यो सबै कानुन पनि हेरेको छैन। अब मैले हजुरहरूलाई फ्रेङ्कली भन्दै गर्दाखेरि ठहर नभएको अवस्था हुँदै गर्दाखेरि त्यसले रोक्छ भन्ने कुरा चाहिँ मलाई लागेको छैन। म त्यो सम्पत्ति शुद्धिकरण सम्बन्धी
मुद्दा अभियोजन भइसकेपछि उम्मेदवार अयोग्य हुने भन्ने त्यो होइन र?
नै भएको कुरा अब जस्तो निलम्बित हुने चाहिँ हुन्छ है, निलम्बित चाहिँ हुने नै भयो। अब पछि पनि उहाँ चुनाव जितिसकेपछि निलम्बित हुनुहुन्छ कि हुनुहुँदैन भनेर हेऱ्यो भने हामी त्यो ऐन प्रयोग भएको अवस्था हुँदै गर्दा निलम्बित हुनुहुन्छ। त्यो नहोस् भन्नको लागि चाहिँ हामीले मलाई लाग्छ हामीले अब गर्नुपर्ने
त्यो ऐन पछिल्लोपटक केपी ओली नेतृत्वमा चाहिँ संशोधन भएर त्यो व्यवस्था गरिएको हो, त्यस कारण चाहिँ रवि लामिछानेको लागि पनि हो कि भन्ने त्यतिखेर चर्चा पनि भयो।
ए ओके हो। अब रवि लामिछानेको लागि भनेर ऐनहरू त कति संशोधन भइयो भनेर हेऱ्यो भने यो 2080-81 सालतिर भएको सहकारी ऐनमा भएको संशोधनले पनि सङ्गठित अपराधका प्रतिवादीहरूलाई नदिने भनेर होइन, ठहर हुनुभन्दा अगाडि नै तिमीले पैसा पनि दिन पाउनौ, तिमी जेलमा मात्रै बस्नुपर्छ, पीडितलाई पनि पैसा दिन पाउँदैनौ भनेर सर्वसाधारणको ठगीको विषय अरूमा चाहिँ मिलापत्र हुन दिने रे, आफ्ना पार्टीको लागि पनि फेरि सङ्गठित अपराध नलाइदिएर फेरि मिलापत्र हुन दिने रे, जेल जानु नपर्ने रे। तर रवि लामिछानेको हकमा यो सम्मको है राज्यका म त चारैवटा अङ्गले चाहिँ उहाँका विरुद्ध प्रतिशोध साधे भन्छु, सरकारलाई मात्र दोष दिने पक्षमा त म छैन।
उहाँले उम्मेदवार हुन नपाए पनि रासोपा चाहिँ रोकिँदैन होइन? के छ चुनावमा
हामी उहाँलाई चुनावमा उहाँ नगइकन चुनाव उहाँ चुनावमा जानु हुँदैन, निर्वाचनमा भाग लिनु हुँदैन भन्ने मलाई लाग्दैन। हामीसँग दुई चारवटा स्टेप्स अझै लिनु छ।
भाग लिँदा र नलिँदाको परिणाम कस्तो होला भनेको
मलाई लाग्छ उहाँले कारागारबाट मलाई राजनीतिक प्रतिशोध भयो भन्ने शब्द बोलेर आह्वान गरेकै अवस्थामा 40 लाखदेखि 45 लाख जनताले आएर उहाँको पार्टी कार्यालयमा गएर हस्ताक्षर गरेको हामीले अवस्था देखाएका छौँ। यसबाट चाहिँ त्योभन्दा बढी होला,
त्यो भोटमा परिणत हुन्छ?
हस्, thank you.
त्योभन्दा बढी
सिम्प्याथीको भोट आउँछ त्यसो भए।
हस्, thank you.
Sympathy होइन, त्यो होपको भोट हो, त्यो सिम्प्याथीको भोट हो। पुरानो सत्ता जसलाई यो सरकारले समात्नु पर्ने अवस्था थियो होला, पक्राउ नै गर्नुपर्ने अवस्था थियो होला, उहाँलाई चुनावमा आऊ भनेर फकाउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो सरकार यति चुनाव गराएर आफ्नो दायित्वबाट चाहिँ मुक्त हुन चाहन्छ। त्यति भएपछि हामी सक्सेसफुल सरकार भइयो भनेर चाहिँ उसले हेर्न चाहिरहेको छ। तर हामी जनताले चाहिँ समथिङ मोर चाहिरहेका छौँ। अब म पार्टी सभापतिसँग कुरा गर्दै गर्दा र उहाँको लिगल टिमसँग पनि कुरा गर्दै गर्दा हामी चुनाव अगाडि यदि अब भनौँ न अब होला भन्ने त हामीलाई आश छ बुटोलमा, त्यो हामीले सोचेकै नतिजा आउला भन्ने हामीलाई आश लागेको छ। यदि बाइचान्स आएन भने हामी फेरि एकचोटि बन्दी प्रत्यक्षीकरणको माध्यमबाट फेरि सर्वोच्च अदालत जाने पो हो कि भन्ने कुरा पनि गर्दैछौँ। र हामी अहिले संयन्त्र, विभिन्न संयन्त्र मार्फत सरकारसँग पनि मैले सुनेको छु, हाम्रो पार्टीको शीर्षस्थ नेतृत्वहरू पनि सरकारसँग योभन्दा पहिलाको सरकारले गरिएको दूषित अभियोजनको हकमा यस विषयमा अब यो सरकारले पनि केही अब यो दूषित अभियोजनहरू सच्याइदिनु पर्यो भन्ने
तत्कालीन सरकारले राजनीतिक प्रतिशोध भएको भनेर तपाईँहरूले भनिरहनु भएको छ। नयाँ सरकार आइसकेपछि अब त्यसलाई समाधान गर्न सक्छ कि सक्दैन, के छ खास यो संविधान, कानुन र नैतिक दुवै?
यस्तो भयो। हामीले सरकारबाट ठुलो आश राख्यौँ, हामी मात्रै होइन, यत्रो जेनजीले यत्रो आन्दोलन गर्यो देशभरिबाट, यत्रो अब यो पुरानो सत्ता गइसकेपछि के का नै होला भनेर आश राख्नु देशवासीहरूले पनि राखे, त्यो स्वाभाविक थियो। तर सरकार, अहिलेको सरकारको ट्र्याक चाहिँ के मात्रै छ भन्दाखेरि सरकारलाई सफल हुनु छ र सरकारलाई सफल हुनुको अर्थ चाहिँ निर्वाचन मात्रै गराउनु छ भन्ने त्यो ट्र्याकमा चाहिँ हाम्रो सरकार गइरहेको हामीले अवस्था देखिरहेछौँ। त्यत्रो विधि र प्रक्रियाबाट डाक्टर लेखसङ थापा अगाडि आइसक्दाखेरि अब म चाहिँ जे पार्टीले निर्णय गर्यो त्यसमा प्रश्न गर्ने अवस्थामा चाहिँ छैन।
तर उपनिर्वाचनमा डाक्टर लेखजङजीलाई उम्मेदवार दिइसकेपछि कहीँ कतै सुलभ खरेल पनि रिसाउनु भयो कि पार्टीप्रति भन्ने पनि थियो कि जनमानसमा।
हजुर, रिसाउनु त किन रिसाउनु पर्यो त होइन, पार्टी म रिसाएको छु र होइन भन्नाले अब आफू पनि लड्दै गर्दाखेरि पाइएन भनेर मन दुख्नु स्वाभाविकै होला, त्यो सबैलाई दुख्छ, म मात्र होइन अरू 8 जना साथीहरूलाई पनि दुखिया होला, त्यो दुख्नु पनि पर्छ।
आज फेरि एकता सभामा आउनुभएको रहेछ।
तर त्योभन्दा बढी चाहिँ हाम्रो केही यस्तो
तर परिस्थिति यस्तो बदलियो कि हेर्नुहोस् त, केही महिनाभित्रै फेरि निर्वाचन भयो।
हो भनेको सम्भवतः जेनजीले होइन, जस्तो मलाई केही साथीहरूले भन्दै थिए, जेनजीले चाहिँ सुलभ खरेल एज अ जेनजी नदेख्दै गर्दा पो आन्दोलन गरे कि भनेर पनि केही साथीहरूले हाँसो मजाक ठट्टा गर्दै थिए, त्यही पो हो कि।
ओहो, तपाईँलाई आन्दोलनमा देखियो नि त हामीले।
अलिअलि त म अब भन्नाले अब यसो हेर्न भनेर त अलिअलि गएकै थिएँ, तर त्योभन्दा बढी मेरो भूमिका त हुने कुरो भएन।
अब जे चुनावमा व्यापक लाग्नुहुन्छ।
चुनाव त हाम्रो अब भनौँ यो आउँदै गरेको चुनावले मलाई सुशासनको सबै कुरा दिन्छ यो चुनावले भन्ने त मलाई लाग्दैन, किन भन्दाखेरि हामी सुशासनको ट्र्याकभन्दा बाहिर गइसकेको अवस्था छ। यो बाटो खुल्दै गर्दाखेरि अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक शक्तिहरू सदनमा पुग्दै गर्दाखेरि यसले अब हिजोको दशकमा नभएको प्रगति अबको दशकमा हुन्छ कि भनेर एउटा होप चाहिँ जनतालाई चाहिँ अवश्य दिने।
अब अन्तिम
सर के छ आज यहाँ अब विशेष एउटा माहौल देखिएको छ होइन, रासोपा र विवेकशीलको यो एकताको माहौलमा यहाँ पनि उपस्थित हुनुभएको छ, यो एकतालाई चाहिँ के भन्नुहुन्छ?
सर्ट है, हामीले welcome गरिरहेछौँ। अहिले पार्टीले पनि कार्यदल बनाएर वैकल्पिक राजनीति र सुसंस्कृत राजनीति खोज्ने जो हाम्रो देशवासीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा मिठो सन्देश हुन्छ र चुनाव पनि हाम्रो मुखमै आइसकेको अवस्था छ। यतिखेर हामीले सबैलाई welcome गर्न सक्यौँ भने यसले जनताहरूलाई पनि राम्रो होप दिन्छ र हामी देश विकासको चरणमा हामी छिट्टै त्यो युगमा हामी छिट्टै प्रवेश गर्छौँ भन्ने अभिप्रायका साथ हामीले वैकल्पिक शक्तिहरूसँग जोडिन हामीले ट्राई गरिरहेका छौँ। र यो अवस्थामा अहिले विवेकशील साझाबाट पनि हाम्रो साथीहरू आइरहनु भएको छ, उहाँहरूलाई हामीले एकदम हृदयबाट नै welcome गरिरहेको अवस्था छ।
ओके, जस्तो अब रूपन्देहीबाट पनि तपाईँको चर्चा सुनिरहेको छ पछिल्लो समय होइन, फागुन 21 मा यदि चुनाव भइ नै हाल्यो, माहौल बन्दैछ होइन, उम्मेदवारको सम्भावना के छ?
मैले अहिले निर्णय गरिसकेको अवस्था छैन। म एकचोटि पार्टी नेतृत्वहरूसँग पनि एकचोटि छलफल चाहिँ गर्छु। अनि
तपाईँ आफै आकाङ्क्षित हो कि होइन?
आकाङ्क्षित म 3मा चाहिँ थिएँ पहिला, अब 2को हकमा छ कि भनेर केही साथीहरूले पनि सोधिरहनु भएको अवस्था छ। अहिले पार्टीले समानुपातिकको हकसम्ममा चाहिँ सूचना निकालिसकेको अवस्था छ। प्रत्यक्षको हकमा फर्स्ट पास the पोस्टको लागि पार्टीले सूचना निकालिसकेको अवस्था पनि छैन। त्यो सूचना निकालिसके
तपाईँको मनसाय चाहिँ ठ्याक्कै प्रत्यक्ष कि समानुपातिक खुलाइदिनु पर्यो।
मैले अहिले डिसाइड गरिसकेको अवस्था छैन।
जस्तो उपनिर्वाचन हुँदाखेरि नि तपाईँको चर्चा भएको थियो, तर त्यहाँ एकजना डाक्टर साहबलाई चाहिँ टिकट दिइयो होइन, अहिले पनि उहाँ नै हो उम्मेदवार भनेर पनि हल्ला चलाइएको छ, तर अर्कोतर्फ चाहिँ होइन तपाईँको नाम चाहिँ फेरि चर्चा भएको छ।
हजुर,
खासमा
यसलाई यसो छ, यसरी बुझौँ। जस्तो रूपन्देही क्षेत्र नम्बर 3 को लागि योभन्दा अगाडि उपनिर्वाचन हुँदै थियो र उपनिर्वाचनमा उहाँले मैले र मभन्दा अरू 8 जना साथीहरू, म सहितका 8 जना साथीहरूले भन्दा बढी अङ्क प्राप्त गरिसकेपछि उहाँले भोटिङमा पनि मभन्दा अगाडि बढी नम्बर ल्याउनु भयो। अरू लिडरसिप क्वालिटिजहरूमा पनि मैले भन्दा बढी नम्बर ल्याइसकेको अवस्था हुँदै गर्दाखेरि र त्यो कुरालाई अब हामीले सहर्ष स्वीकार्छौँ नै भनेका थियौँ, हामीले स्वीकार्यौँ पनि। अब यो उपनिर्वाचनको चुनावको परिणाम अब आउने आम निर्वाचनको परिणाममा राख्नु हुँदैन, फेरि गर्नुपर्छ भन्ने केही साथीहरूको मत पनि थियो। तर यत्रो चुनावी प्रक्रियामा होमिसकेपछि र त्यो उपनिर्वाचन नभइसकेको अवस्थामा उहाँ नै आउँदै गर्दाखेरि हामीले प्रश्न पनि हामी
परिस्थिति नयाँ बनेको हो, त्यसो भए उपनिर्वाचनभन्दा फरक परिस्थिति हो।
चुनाव चाहिँ फरक नै भयो। तर हामी जो त्यो निर्वाचनमा हामी होमिन खोज्दै थियौँ उहाँहरूको कम्पिटिसनबाट टप नै गरिसकेपछि उहाँ उत्कृष्ट भइसकेपछि मलाई लाग्दैन त्यत्रो प्रक्रिया विधि प्रक्रिया अब यत्रो 165 निर्वाचन क्षेत्रमा हामी त्यत्रो विधि प्रक्रिया गर्नै पनि सक्दैनौँ भनेपछि त्यत्रो विधि र प्रक्रियाबाट डाक्टर लेखजङ थापा अगाडि आइसक्दाखेरि अब म चाहिँ जे पार्टीले निर्णय गर्यो त्यसमा प्रश्न गर्ने अवस्थामा चाहिँ छैन।
तर उपनिर्वाचनमा डाक्टर लेखजङजीलाई उम्मेदवार दिइसकेपछि कहीँ कतै सुलभ खरेल पनि रिसाउनु भयो कि पार्टीप्रति भन्ने पनि थियो कि जनमानसमा।
हजुर, रिसाउनु त किन रिसाउनु पर्यो त, होइन?
आज फेरि एकता सभामा आउनुभएको रहेछ।
पार्टी म रिसाएको छु र होइन भन्नाले अब आफू पनि लड्दै गर्दाखेरि पाइएन भनेर मन दुख्नु स्वाभाविकै होला, त्यो सबैलाई दुख्छ, म मात्र होइन अरू 8 जना साथीहरूलाई पनि दुखिया होला, त्यो दुख्नु पनि पर्छ। तर त्योभन्दा बढी चाहिँ हाम्रो केही यस्तो
तर परिस्थिति यस्तो बदलियो कि हेर्नुहोस् त, केही महिनाभित्रै फेरि निर्वाचन भयो।
हो भनेको सम्भवतः जेनजीले होइन, जस्तो मलाई केही साथीहरूले भन्दै थिए जेनजीले चाहिँ सुलभ खरेल एज अ जेनजी नदेख्दै गर्दा पो आन्दोलन गरे कि भनेर पनि केही साथीहरूले हाँसो मजाक ठट्टा गर्दै थिए, त्यही पो हो कि।
ओहो, तपाईँलाई आन्दोलनमा देखियो नि त हामीले।
अलिअलि त म अब भन्नाले अब यसो हेर्न भनेर त अलिअलि गएकै थिएँ, तर त्योभन्दा बढी मेरो भूमिका त हुने कुरो भएन।
अब जे चुनावमा व्यापक लाग्नुहुन्छ।
चुनाव त हाम्रो अब भनौँ यो आउँदै गरेको चुनावले मलाई सुशासनको सबै कुरा दिन्छ यो चुनावले भन्ने त मलाई लाग्दैन, किन भन्दाखेरि हामी सुशासनको ट्र्याकभन्दा बाहिर गइसकेको अवस्था छ। यो हाम्रो संविधानले नै भनौँ न, अब हामीसँग राष्ट्रपति अब as a guardian of the constitution होइन, राष्ट्रपति जस्तो संस्था पोलिटिकल भयो है, त्यसै गरेर अदालत जस्तो जुडिसियरी जस्तो इन्टरप्रेटर अफ the constitution है, संविधानको व्याख्याता भन्ने निकाय पनि पोलिटिकल अङ्गको रूपमा देखिन थाल्यो। कार्यपालिकालाई चेक गर्ने संवैधानिक निकायहरू पनि पोलिटिकल इन्स्टिट्युसन्सको रूपमा देखिन थाल्यो। अब यो निर्वाचनले सबै कुरालाई समाधान गर्छ भन्ने कुरा चाहिँ म आफू I'm not satisfied त्यो कुरामा चाहिँ। तर एउटा कुरामा चाहिँ यो संविधानलाई ट्र्याकमा ल्याउने कुरा जुन अहिले फ्रिजिङ अफ the constitution भन्ने कुरा मैले देखिरहेको छु, अहिले संविधान तत्कालको लागि चाहिँ फ्रिज भएको अवस्था छ, त्यसलाई ब्याक टु ट्र्याक ल्याउन चाहिँ यो निर्वाचनले ठुलो गर्नेछ। I mean त्यो ब्याक टु ट्र्याक ल्याउनलाई चाहिँ एउटा ठुलो बाटो चाहिँ खोल्नेछ र यो बाटो खुल्दै गर्दाखेरि अब हामी राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक शक्तिहरू सदनमा पुग्दै गर्दाखेरि यसले अब हिजोको दशकमा नभएको प्रगति अबको दशकमा हुन्छ कि भनेर एउटा होप चाहिँ जनतालाई। अब छिट्टै नै उहाँको मुद्दा अहिले उच्च अदालत बुटवलमा चाहिँ विचाराधीन छ, त्यो लगभग चाँडै नै सकिएला। अब त्यसले कुन नतिजा दिन्छ हामी हेरौँ। त्यसपछि पनि हामी अब म पार्टी सभापतिसँग कुरा गर्दै गर्दा र उहाँको लिगल टिमसँग पनि कुरा गर्दै गर्दा हामी चुनाव अगाडि यदि अब भनौँ न अब होला भन्ने त हामीलाई आश छ बुटवलमा, त्यो हामीले सोचेकै नतिजा आउला भन्ने हामीलाई आश लागेको छ। यदि बाइचान्स आएन भने हामी फेरि एकचोटि बन्दी प्रत्यक्षीकरणको माध्यमबाट फेरि सर्वोच्च अदालत जाने पो हो कि भन्ने कुरा पनि गर्दैछौँ। र हामी अहिले संयन्त्र विभिन्न संयन्त्र मार्फत सरकारसँग पनि मैले सुनेको छु, हाम्रो पार्टीको शीर्षस्थ नेतृत्वहरू पनि सरकारसँग योभन्दा पहिलाको सरकारले गरिएको दूषित अभियोजनको हकमा यस विषयमा अब यो सरकारले पनि केही अब I mean यो दूषित अभियोजनहरू सच्याइदिनु पर्यो भन्ने।
तत्कालीन सरकारले राजनीतिक प्रतिशोध भएको भनेर तपाईँहरूले भनिरहनु भएको छ। नयाँ सरकार आइसकेपछि अब त्यसलाई समाधान गर्न सक्छ कि सक्दैन, के छ खास यो संविधान, कानुन र नैतिक दुवै
यस्तो भयो, हामीले सरकारबाट ठुलो आश राख्यौँ, हामी मात्रै होइन, यत्रो जेनजीले यत्रो आन्दोलन गर्यो देशभरिबाट, यत्रो अब यो पुरानो सत्ता गइसकेपछि के का नै होला भनेर आश राख्नु देशवासीहरूले पनि राखे, त्यो स्वाभाविक थियो। तर सरकार अहिलेको सरकारको ट्र्याक चाहिँ के मात्रै छ भन्दाखेरि सरकारलाई सफल हुनु छ र सरकारलाई सफल हुनुको अर्थ चाहिँ निर्वाचन मात्रै गराउनु छ भन्ने त्यो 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 ट्र्याकमा चाहिँ हाम्रो सरकार गइरहेको हामीले अवस्था देखिरहेछौँ। त्यो गर्दै गर्दाखेरि पुरानै शक्ति र सत्तालाई फेरि चुनावमा फकाउनु पर्ने अवस्था पनि यो सरकारलाई बाध्यताको रूपमा आइरहेको छ। त्यसले गर्दा के देखिन्छ भन्दै गर्दाखेरि पुरानो सत्ता जसलाई यो सरकारले समात्नु पर्ने अवस्था थियो होला, पक्राउ नै गर्नुपर्ने अवस्था थियो होला, उहाँलाई चुनावमा आऊ भनेर फकाउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो सरकार यति चुनाव गराएर आफ्नो दायित्वबाट चाहिँ मुक्त हुन चाहन्छ। त्यति भएपछि हामी सक्सेसफुल सरकार भइयो भनेर चाहिँ उसले हेर्न चाहिरहेको छ। तर हामी जनताले चाहिँ समथिङ मोर चाहिरहेका छौँ होइन, केही सुशासनको लागि केही स्टेप्सहरू लिइदियोस्।
भनेको यो सम्भव भएन।
यो सरकारले गर्छ कि गर्दैन भन्नेमा म अलिकति अब मैले केही भन्न सक्ने अवस्था भएन।
जस्तो रवि लामिछाने उम्मेदवार बन्ने सम्भावना कति हो?
उहाँलाई कुनै पनि अदालतले ठहर गरेको अवस्था छैन, उहाँको मुद्दा विचाराधीन छ। हामीले पूर्व अभ्यासहरू हेऱ्यौँ भने पनि कारागारबाटै पनि चुनावहरू लडिएको अवस्था देखिन्छ। त्यसमाथि हाम्रो त अब ओभर प्रोसिक्युसन भन्छ कि यो क्रिमिनल प्रोसिजर फौजदारी कार्यविधिको भाषामा भन्दाखेरि चाहिनेभन्दा बढी अभियोजन पनि गरिदिनु भएन। त्यो अभियोजनलाई चेक गर्ने निकाय भनेको हाम्रोमा चाहिँ अदालत नै हो, त्योभन्दा अगाडि चेक गर्ने निकाय हामीसँग छैन र त्यो अदालतले चाहिँ साह्रै ढिलो गर्छ कि हाम्रो समस्या चाहिँ त्यो मात्रै हो, त्यो तत्कालै चेक गर्न सक्दैन।
भनेपछि सम्भावना न्यून हो उम्मेदवार हुने।
होइन, उहाँ त उम्मेदवार हुनलाई चाहिँ कसैले पनि रोक्दैन,
यदि बाहिर ननिस्किए पनि रवि लामिछाने कारागारभित्रैबाट पनि चुनाव लड्ने
लड्नुहुन्छ।
जस्तो उहाँलाई एउटा अरू मुद्दाले त नरोक्ला, तर सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ आरोपितलाई उम्मेदवार हुन नपाउने भन्ने व्यवस्था छ, त्यसले रोक्दैन?
कानुनमा व्यवस्था छ।
मैले त्यो सबै कानुन पनि हेरेको छैन। अब मैले हजुरहरूलाई फ्रेङ्कली भन्दै गर्दाखेरि ठहर नभएको अवस्था हुँदै गर्दाखेरि त्यसले रोक्छ भन्ने कुरा चाहिँ मलाई लागेको छैन। म त्यो सम्पत्ति शुद्धिकरण सम्बन्धी
मुद्दा अभियोजन भइसकेपछि उम्मेदवार अयोग्य हुने भन्ने त्यो होइन र?
नै भएको कुरा अब जस्तो निलम्बित हुने चाहिँ हुन्छ है, निलम्बित चाहिँ हुने नै भयो। अब पछि पनि उहाँ चुनाव जितिसकेपछि निलम्बित हुनुहुन्छ कि हुनुहुँदैन भनेर हेऱ्यो भने हामी त्यो ऐन प्रयोग भएको अवस्था हुँदै गर्दा निलम्बित हुनुहुन्छ। त्यो नहोस् भन्नको लागि चाहिँ हामीले मलाई लाग्छ हामीले अब गर्नुपर्ने
त्यो ऐन पछिल्लोपटक केपी ओली नेतृत्वमा चाहिँ संशोधन भएर त्यो व्यवस्था गरिएको हो, त्यस कारण चाहिँ रवि लामिछानेका लागि पनि हो कि भन्ने त्यतिखेर चर्चा पनि भयो।
ए ओके हो। अब रवि लामिछानेको लागि भनेर ऐनहरू त कति संशोधन भइयो भनेर हेऱ्यो भने यो 2080-81 सालतिर भएको सहकारी ऐनमा भएको संशोधनले पनि सङ्गठित अपराधका प्रतिवादीहरूलाई नदिने भनेर होइन, ठहर हुनुभन्दा अगाडि नै तिमीले पैसा पनि दिन पाउनौ, तिमी जेलमा मात्रै बस्नुपर्छ, पीडितलाई पनि पैसा दिन पाउँदैनौ भनेर सर्वसाधारणको ठगीको विषय अरूमा चाहिँ मिलापत्र हुन दिने रे, आफ्ना पार्टीको लागि पनि फेरि सङ्गठित अपराध नलाइदिएर फेरि मिलापत्र हुन दिने रे, जेल जानु नपर्ने रे। तर रवि लामिछानेको हकमा यो सम्मको है राज्यका म त चारैवटा अङ्गले चाहिँ उहाँका विरुद्ध प्रतिशोध साधे भन्छु, सरकारलाई मात्र दोष दिने पक्षमा त म छैन।
उहाँले उम्मेदवार हुन नपाए पनि रासोपा चाहिँ रोकिँदैन होइन, के छ चुनावमा
हामी उहाँलाई चुनावमा उहाँ नगइकन चुनाव, I mean उहाँ चुनावमा जानु हुँदैन, निर्वाचनमा भाग लिनु हुँदैन भन्ने मलाई लाग्दैन। हामीसँग दुई चारवटा स्टेप्स अझै लिनु छ।
भाग लिँदा र नलिँदाको परिणाम कस्तो होला भनेको,
मलाई लाग्छ उहाँले कारागारबाट मलाई राजनीतिक प्रतिशोध भयो भन्ने शब्द बोलेर आह्वान गरेकै अवस्थामा 40 लाखदेखि 45 लाख जनताले आएर उहाँको पार्टी कार्यालयमा गएर हस्ताक्षर गरेको हामीले अवस्था देखाएका छौँ। यसबाट चाहिँ त्योभन्दा बढी होला,
त्यो भोटमा परिणत हुन्छ?
हस्, thank you.
त्योभन्दा बढी
सिम्प्याथीको भोट आउँछ त्यसो भए।
हस्, thank you.
Sympathy होइन, त्यो होपको भोट हो, त्यो सिम्प्याथीको भोट होइन। हामीले त्यसरी
हस्, thank you.
हस्, thank you, thank you, हस्, thank you.
नभनौँ।